गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै welcome छ। साथीहरू, आज एकजना साथीको माइक चाहिँ यसरी टेक्निसियन एकजना साथीले बनाएको थियो। यो हेर्नुहोस्, रिपेयर गरेर त्यो बिग्रेको रहेछ होइन, बराबर आवाज नआएर रहेछ, टुटेको रहेछ। त्यही भएर अब आज मैले यसलाई एकदम स्ट्यान्डर्ड तरिकाले आज यसलाई बनाउने छु। साथीहरू हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसरी टुटेको रहेछ एकजना साथीको, उसको माइक चाहिँ अब टेक्निसियनले टेप लगाउँदाखेरि यसमा साह्रै गन्ध देखिने हुनाले अब हामीले यसलाई नयाँ मोडलबाट बनाउनेछौँ कि यसलाई नयाँ मोडलबाट आज यसलाई हामी यसलाई चिप्काउनेछौँ नयाँ मोडलबाट। अब हामीले पुरानो हेडफोनबाट निकालेर यसमा चिप्काउनेछौँ। तपाईँको जहाँ माइक लागेको हुन्छ नि, यो माइकको क्लिप, यो माइक लागेको तपाईँको माइक लागेको एरियाबाट यो निकालेर त्यसमा लगाएर एकदम स्ट्यान्डर्ड टाइपको हामी बनाउनेछौँ। म एकदम स्ट्यान्डर्ड टाइपको बनाउन गइरहेको छु साथीहरू। र कालो त थियो, तर कालो चाहिँ मिलेन अर्कोवाला चाहिँ। अब हामीले सेतो भए पनि रातो भए पनि जसलाई पनि यसलाई पनि हाल्न सक्छौँ। रातो भयो भने निक्लेन, अब हामी व्हाइटवालालाई त निकाल्छ। ए सफेदवाला यो माइक लागेको ठाउँबाट यो यसलाई निकाल्ने, यसरी निकाल्ने र यसलाई पनि निकाल्ने। हामीले यो निकाल्ने, यो निक्ल्यो। अब हामी भित्रको पिसिबीलाई पनि यसरी निकाल्ने। हेर्नुहोस्, भित्रको पिसिबी पनि हामीले निकालिसक्यौँ। अब हामीलाई चाहिने भनेको यति मात्र, दुईवटा मात्र हो। यो दुईवटा हामीले अब यसमा लगाउनेछौँ। सोल्डरिङ हाम्रो भइसकेको छ साथीहरू, हेर्नुहोस्, कालो सेतो जस्तो लगाउँदा पनि भयो, केही फरक पर्दैन। हेर्नुहोस् साथीहरू, पक्का भइसक्यो। हेर्नुहोस् त, यो हाम्रो पक्का भइसक्यो। यसरी नै क्लिप लगाइदिने, यसमा पनि यसरी लगाएर बनाउने। यसरी बनाउँदा हेर्नुहोस् साथीहरू, पक्का हुन्छ। अब हामीले टुटेको पनि यसरी बनाउन सक्यो भने चाहिँ हामीले घरमै यसरी रिपेयर गर्न सकिन्छ। तपाईँको निस्किहाल्यो भने यता फेभिक्विक यता फेभिक्विक हालिदिने, हल्का हल्का यता फेभिक्विक हालिदिने, तपाईँको मजाले काम गर्छ। हेर्नुहोस्, यसरी नै तपाईँ आफ्नो रिपेयर गर्दाखेरि पुरानो कुनै केबललाई तपाईँ यसरी जोड्न चाहनुहुन्छ भने तपाईँसँग पुरानो हेडफोन यत्रो हेडफोन छ नि, हेर्नुहोस्, पुरानो हेडफोन तपाईँसँग परेको छ घरमा भनेपछि तपाईँले यस्तो जो माइक, यो माइकको एरियामा लाग्छ होइन, माइकको यो जहाँ माइक लागेको हुन्छ त्यस एरियामा चाहिँ यसरी नङले च्याट्ट तपाईँ यसरी खोल्ने। खोलिसकेपछि तपाईँ अब यसरी खोलिसकेपछि हामी यसलाई अर्को जग्गामा पनि लगाउनेछौँ। यहाँ दुई जग्गामा रहेछ होइन, यस जग्गामा पनि हेर्नुहोस्, हेर्नुहोस् त साथीहरू, टेक्निसियनले काम त गर्छन् तर अब टाइमपासी हेर्नुहोस्, जुगाडबाज गरेर बनाइदिएको रहेछ साथीको। अब मैले अलिकता यसलाई स्ट्यान्डर्ड टाइपमा बनाइदिने, अलि देख्दाखेरि पनि राम्रो होस् र अब त्यत्तिकै हेडफोन त धेरै कचरा परेकै छन् हाम्रो पासमा, त्यसबाट अब यो माइक लाग्ने त्यो जग्गाबाट यो हामीले दुईवटा आउटर माइकको आउटर दुईवटा बोडी यो निकालेर लक निकालेर अब हामी यसमा एडाप्टर यसलाई यसमा लगाउनेछौँ। हेर्नुहोस् एकदम सजिलो छ कि, हेर्नुहोस् त यस्तो काम भयो। अब यसलाई स्ट्यान्डर्ड गर्दाखेरि अब हामीले यसरी हेर्नुहोस् केही गर्नु पर्दैन, झ्याप झ्याप यसरी राख्ने। हेर्नुहोस् टुट्यो नि। यस केबललाई यो दुईवटा लगाएर हामीले बन्द गर्ने। हेर्नुहोस् एकदम स्ट्यान्डर्ड देखिन्छ क्या तपाईँको। अब यसलाई यसो गर्ने, यसलाई पनि यसो गर्ने, यहाँ राख्ने, यसरी मुनतिर। हेर्नुहोस् साथीहरू, एकदम नाइस काम के, एकदम मसिनो काम, एकदम तपाईँको नाइस काम, कसैलाई पनि शङ्का लाग्दैन कि यो के हो। टेप लगाएपछि अलि नराम्रो देखिने भएकोले पुरानो पनि नराम्रो पनि, त्यही भएर मैले यो नेपाली जुगाड आफ्नो जुगाड लगाएको साथीहरू। हेर्नुहोस् तपाईँको एकदम दुईवटा मैले यसरी जोडिसकेँ। हेर्नुहोस् तपाईँ पनि आफ्नो अब यसरी कुनै हेडफोन कुनै रिपेयर गर्दा यसरी तपाईँ पनि आफ्नो घरमा यसरी सजिलै तरिकाले, तपाईँसँग सोल्डिङ आइरन छैन भने तपाईँसँग टुटेको सानोतिनो तारहरू त तपाईँ लाइटरबाट पनि तपाईँ चिप्काउन सक्नुहुन्छ क्या। अलरेडी त्यसमा सोल्डिङ आइरन, सोल्डिङ पेस्ट हुन्छ, सोल्डिङ पेस्ट हुन्छ होइन। सोल्डिङ पेस्टलाई तपाईँले हल्का गरम गर्ने बित्तिकै त लाइटरले चिप्किहाल्छ त। घरमै तपाईँ राम्रो बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ पनि एउटा छ, हेर्नुहोस् त, यहाँ पनि यस्तो छ, यस्तो हालतमा छ। हेर्नुहोस्। अब तपाईँले आफ्नो कुनै पनि हेडफोन, केबल, सानोतिनो मसिनो काम त तपाईँले घरमै पनि आफ्नो सोल्डिङ आइरन छैन भने पनि तपाईँ लाइटरद्वारा पनि रिपेयर गर्न सक्नुहुन्छ कि साथीहरू। सानोतिनो टुटेको यसरी तपाईँले मजाले खोल्ने यसलाई हेर्नुहोस् त, यत्रो टेप चिप्काएको छ। हेर्नुहोस् त, किन चिप्कायो होला यत्रो। हेर्नुहोस् आनन्दै यसरी नै तपाईँ बनाउन सक्नुहुन्छ साथीहरू घरमै तपाईँ। अब यी हेर्नुहोस्, यति राम्रो वायरलाई केबललाई पनि तपाईँहरू हेर्नुहोस् त, देख्दाखेरि पनि स्ट्यान्डर्ड भयो। तपाईँ आफ्नै घरमा पनि यसरी स्ट्यान्डर्ड काम गर्न सक्नुहुन्छ क्या। टेक्निसियनले टेप लगाएर बनाइदिएको थियो, मैले अब त्यसलाई एकदम राम्रो स्ट्यान्डर्ड टाइपले अलि घरमा त्यत्तिकै हेडफोन फालेको हुन्छ, त्यो हेडफोनबाट माइक लाग्ने ठाउँको तपाईँको त्यो दुईवटा एडाप्टर निकालेर मैले त्यसमा साथीको एकदम राम्रो र नाइस र स्ट्यान्डर्ड काम गरिदिएँ मैले उसको। हेडफोन माइक तपाईँको यसरी रिपेयर गर्न सक्नुहुन्छ। महँगो महँगो हेडफोन पनि तपाईँको अलिकता केबल टुटेर पनि यस्तो घरमा मान्छेहरूले फालिरहेका हुन्छन् होइन। घरमा फाल्नुभन्दा त तपाईँले यसरी रिपेयर गर्दाखेरि घरमै रिपेयर गर्न सक्नुहुन्छ कि। तपाईँको सानोतिनो टुटेको छ भने जस्तो तपाईँलाई सोल्डिङ गर्नै चाहिन्न, केही चाहिन्न कि। तपाईँ एउटा साधारण हेडफोनको कनेक्टरले माइक लागेको एरियामा एउटा कनेक्टर हुन्छ नि, यस्तो कनेक्टरले पनि तपाईँ यसले पनि तपाईँ अब यस्तो कनेक्टरले तपाईँ अब यसलाई बनाउन सक्नुहुन्छ। यत्तिकै फालेको छ यो होइन कनेक्टर, यो हेडफोनको हेर्नुहोस् त गुच्छै छ। अब यत्तिकै फालेको छ, यसलाई फालेको यसलाई यो हेडफोनको माइक लाग्ने एरियाको यो कनेक्टरलाई अब हामी यसलाई निकाल्नेछौँ। फेभिक्विक धेरै हालेर छ, चिप्काएर छ साथीले। अलिकता यसलाई अब जलाउने, हल्का यसलाई गरम गरेर निक्लेन त के गर्ने त, अब हल्का गरम गर्नु पऱ्यो।
गरम गरेपछि फ्याट्ट निकाल्छ। यसरी पेचकस हाल्ने। अब हेर्नुहोस्, यसरी पेचकस हाल्ने, यसरी खोल्ने। यसलाई कति खोल्दैन भने कि नखोल्ने त कुरै भएन नि त साथीहरू। हेर्नुहोस्, खुलिसक्यो। स्क्रुड्राइभर हाल्ने, स्क्रुड्राइभर हालेर यसरी धेरै गम हालेर चाहिँ त्यो चिप्कन त्यो अब फेभिक्विक निकाल्न अलिक गाह्रै हुन्छ क्या। अब यो निक्ल्यो, निक्लेर अब हामीले हेर्नुहोस् निक्लिसक्यो। अब यसलाई यसको मदरबोर्डलाई पनि पिसिबीलाई निकाल्नेछु भित्रबाट। पिसिबी पनि निकाल्यौँ। अब हामीले यसलाई तपाईँहरूलाई यसमा लगाएर देखाउनेछौँ। अब यसमा हेर्नुहोस् त साथीहरू, पुरै टेपै टेपले चिप्काएर रहेछ क्या। काम चलाउ गरिदिएको, काम चलाउ गरेर कहाँ हुन्छ, अलि देख्न पनि त स्ट्यान्डर्ड हुनु पऱ्यो। काम चलाउले हुँदैन। काम चलाउ कुनै पनि अब तपाईँको हेडफोनलाई ब्लुटुथ हेडफोन कसैको पनि केबल टुटिया छ तपाईँको, अब यस्तो भइरहेछ भनेपछि तपाईँको कहाँ तपाईँकोमा कसैले रिपेयर गरिदियो दाइ भनेर आएछ भनेपछि तपाईँले चाहिँ एकदम राम्रो काम गर्नु होला। यसरी तपाईँको दामको साथमा नाम पनि तपाईँको हुन्छ साथीहरू। यसरी खोल्ने, कसैले टेप चिप्काएको छ भने त्यो टेपलाई निकालेर तपाईँ एकदम के हुन्छ र यसमा के छ र, पुरानो तपाईँको पासमा कति हेडफोनहरू त्यत्तिकै फालेको हुन्छ होइन। हेर्नुहोस्, त्यो देख्नमा पनि कति नराम्रो भएको के, हेर्नु त के छ र यसमा, हेर्नु त के छ र यसमा, के छ र, छैन, त्यत्तिकै टेप चिप्काइदिएछ। एकदम नाइस काम हुनु पऱ्यो नि देख्न भने। अलिअलि टेप चिप्काए त ठिकै पनि हो भन्ने ल मान्छु। अब हामीले यसलाई अलि स्ट्यान्डर्ड तरिकाले बनाउने भनेर मैले यत्रो मिहिनेत गरिरहेको छु साथीहरू। तपाईँहरूलाई पनि काम गर्दाखेरि, तपाईँहरूलाई पनि कुनै काम गर्दाखेरि एकदम एकदम देख्नमा राम्रो भएको तपाईँलाई पनि मनपर्छ होला होइन। त्यही भएर मैले पनि तपाईँहरूकै लागि, टेक्निसियनहरूको लागि, जो नयाँ नयाँ सिक्ने टेक्निसियनहरू हुन्छन् नि, तिनीहरूलाई भनिरहेको छु। सर्वप्रथम पहिला हेर्ने, त्यसमा केही जुगाड गर्न सकिन्छ कि, केही हामीले थप केही आइडिया लगाउन सक्छौँ कि भन्ने बारेमा सोच्ने के। टेप लगाउन त जसले पनि सक्छन् र, टेप लगाउन त जसले पनि घरमा बसेर आरामले घरकै मान्छेले पनि टेप लगाउन सक्छन्। हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् यसमा हामीले के गर्ने, यसलाई यता हाल्ने, यसलाई पनि यता हालिदिने मजाले। तपाईँको हेर्दाखेरि पनि तपाईँले अब कसैलाई माइक देखाउनु भयो भने त दङ्ग पर्छन् क्या मान्छेहरू, हो स्ट्यान्डर्ड माइक रहेछ भन्छन्। हेर्नु त, अब हामीले यसलाई माथि राख्ने, स्यामसङ लेखेको छ, स्यामसङको रहेछ, राम्रो रहेछ क्वालिटी। हेर्नुहोस् हेर्नुहोस् यसरी राख्ने, यसलाई पनि माथिबाट यसरी राखिदिने। तपाईँको यो हेर्नुहोस्, निकाले पनि निकाल्दैन क्या अब त। हेर्नु त, तपाईँको क्लिप पनि यसमा हालिदिने। चाहिँ तपाईँले फेभिक्विक लगाइदिउँ, यसमा फेभिक्विक, यसमा फेभिक्विक, यसमा फेभिक्विक, यसमा फेभिक्विक हालिदिने, भइसक्यो। तपाईँको देख्नुमा पनि स्ट्यान्डर्ड राम्रो। हेर्नु त, यहाँ पनि तपाईँको एकदम राम्रो भएछ। देख्दाखेरि यस्तो हुनु पर्यो, एकदम नाइस काम। ल हेर्नुहोस्, तपाईँ पनि यसरी बनाउन सक्नुहुन्छ साथीहरू। टेक्निसियन जो नयाँ बिगिनर सिक्ने साथीहरू जो नयाँ हुनुहुन्छ उनीहरूको लागि टेक्निसियन कसैको स्ट्यान्डर्ड देखाउन चाहनुहुन्छ, केबलहरूलाई एकदम राम्रो बनाउन चाहनुहुन्छ भने यसरी नै बनाउनु साथीहरू। म यस्तै यस्तै भिडियोहरू डाउनलोड गर्दै गर्नेछु र त अपडेट गर्दै गर्नेछु।
साथीहरू, तपाईँ यदि यस्तो जुगाडबाज केही तपाईँ टेक्निकल आइडियाहरू तपाईँ पनि सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई आज नै सब्सक्राइब गर्नुहोस्। साथीहरू, तपाईको पनि हेडफोनको केबल यसरी टुट्यो, तपाईको पनि रिपेयर गर्नु पर्यो भने तपाईँले पनि यो आइडिया लगाएर तपाईँले रिपेयर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईसँग धेरै हुन्छ क्या हेडफोन, पुरानो हेडफोनहरू, यस्तो थुप्रै हेडफोनहरू तपाईसँग घरमा त आजभोलि त दुई चार हेडफोन त त्यत्तिकै फालेको हुन्छ। त्यो हेडफोनको एउटा माइक लाग्ने त्यहाँनिरको एडप्टर निकालेर यसमा जहाँ टुटेको छ त्यहाँ चिप्काइदिने के, त्यति त हो गर्ने, अरू के छ र।